Overhang, overhang.
ओहो, यो तिरीमिरी तिनतारा भन्ने संस्था के रहेछ, एकचोटि गएर बुझ्नु पर्यो।
नमस्ते बुवा। ए होइन, के गर्नुभएको? अलि टाढा बस्नुहोस्। मास्क पनि नलगाउनु भयो रहेछ।
ए मास बाबु, मैले उहाँ खेतमा लगाएको छु, तिमीलाई कति पाती चाहिए भन्दै गर, म ल्याइदिउँला।
होइन होइन बुवा, त्यस्तो मास्क भनेको होइन, तपाईँलाई मुखमा लगाउने यस्तो मास्क भनेको।
ए यस्तो माकस बाबु, यस्तो माकस त कति लाए लाए मैले, त्यो कोरोनाले भन्दा यसले यहाँ पसिना आएर मर्छु क्या म त।
होइन बुवा, लगाउनु पर्छ। होइन, बाहिर हिँड्दा चाहिँ लगाउनु पर्छ बुवा, लगाउनुहोस्, लगाउनु पर्छ।
लाउने हो र? लौ त नि अब।
खै हात थाप्नुहोस् त।
के हो यो?
यो सेनिटाइजर भन्छ यसलाई,
होइन टाउजर बाबु, मैले यस्तो गर्मीमा लाउनेहरू छैन क्या।
हातमा लगाउने सेनिटाइजर हो यो।
खै खै
थाप्नुहोस् त, अनि हातमा मिची मिची उसो गर्नु त यसरी।
गना छ त बाबु यो त।
ए होइन बुवा, यो अल्कोहल हुन्छ यसमा।
ए हो र?
अँ, यसले कीटाणु मर्छ।
ए त्यसो भए यसो गर नि त बाबु, म घर पनि लैजानु पऱ्यो, यसमा अलि हालेर राख्थ्यौ न, यो थोरै हो।
हजुर। ए हस् बुवा, हस् हस्।
भित्र जाने यतै होला नि।
हजुर बुवा, जानुहोस्।
यो कात्रो पनि कति लाउने हो?
नमस्ते बुवा।
नमस्ते नमस्ते।
बस्नुहोस्। के कति काम ल्याउनु भएको थियो होला?
यो तिरीमिरी संस्था त खुल्नु भयो रहेछ नानी, तर यसको विशेष विशेषता चाहिँ के हो म त्यही बुझ्न आएको।
यो संस्था चाहिँ अन्तर्राष्ट्रिय संस्था हो।
हजुर।
हामी यहाँको चाहिँ धेरै भएको छैन। तपाईँ गाउँले मान्छेहरूको लागि नयाँ अफर ल्याएको हो।
हजुर।
तपाईँहरूले चाहिँ हाम्रो संस्थामा 10,000 लगानी गर्नुभयो भने हामीले चाहिँ 10 दिनमा 20,000 बनाएर दिन्छौँ।
ए हो र नानी, त्यसो भए म यसबारेमा केही विचार गर्छु। अब विचार गरेर म सक्दो यहाँ छिटो आउँछु है त। ल ल अहिले गयो। है बाबु, अहिलेको बच्चामा टाउजर भोट दियो।
सेनिटाइजर भन्नुभयो हो?
खै त्यही त होला।
यी दिनुहोस् बुवा।
ए खै बाबु।
पोहोरको तिजमा हङकङको साडीले धुलो उडायो, अहिलेको तिजमा कोरोनाले सातो उडायो।
होइन, यो के गुनगुनाएर बसी, ए घर पानी लिएर आइज जा।
यहाँ दाइ जान्न म, झ्याउला तपाईँ आफै जानुहोस्।
तँलाई घुम्न जान त झ्याउ लाउन्न नि।
दाइ पनि पानी लिन जानुभयो, अब डेटिङ स्पटतिर लाग्नु पर्यो। जिरो पनि आउला नि।
के गर्ने हो खै, छम्बा भेट्न जाने भनेको फुटेको कौडी छैन, बासी त माग्नु पर्ला। बस्नु बा।
ए ल ल।
ए बाउ, पैसा ल्याउ त।
क्यारा चाहिँ त सिरौटा कामलाई पैसा काम भनेर ढले सिन्को भाँच्ने होइन।
सिङको भाँचे, अँ पैसा ल्याउ।
यस्तो छ सिरौटा काण्ड।
पैसा दिने नदिने भयो त बाउ तिमीले।
एक दिन न दुई दिन न पैसा तँलाई।
अफर त गजबकै रहेछ नि, यस्तो अफर त छोड्नु हुँदैन। अब कसलाई बेकुफ बनाउने होला सोच्नु पर्यो। फुर्यो फुर्यो, अब गाउँमा यसो धनी भनेका त्यही फौजी हुन्, बेकुफ तिनैलाई बनाउनु पर्ला। फेरि बेकुफ बनाउन अलि चिटिक्क हुनु पनि पर्यो, लुगा पनि छैन। अब गाउँमा यसो राम्रो राम्रो लुगा ल्याउने राख्ने भनेको त्यही कालेले हो। अब त्यसकै घरतिर लाग्नु पर्यो, केही न केही मेसो त मिल्छ।
Overhang, overhang.
उडिक नआएको नि धेरै भयो यार सोल्टी। स्पोन्सर दिने पाङ्ग्रे सोल्टी कता गयो गयो यार।
ए बोक्रे सोल्टी बरु विदेशबाट मिते सोल्टी आएन रे, उतै लागौँ न।
त्यसो भए लागौँ त नि सोल्टी।
लागौँ।
ओहो, सोल्टी पनि विदेशबाट आएछौ।
बाटोमा आउँदा सुख दुःख त आयो होला नि।
सुख त कहाँ हुन्थ्यो र, हामी नेपालीलाई सधैँ दुःख मात्र हो। विदेशमा नि लकडाउनले गर्दा जागिर गयो, नेपालमा आएर क्वारेन्टाइनमा बस्नु पर्यो।
के गर्ने विचार छ त मिते ब्रो अब?
अब गाउँतिरै केही व्यवसाय गरेर बस्नु पर्ला नि सोल्टीहरू।
ब्रोको सोच पनि कडा नै हो यार। अब आइहाल्यो के अरे ब्रो, अब यसो गाउँतिर जाउँ कुनै कुनै पाराले, भेटघाट पनि हुने सबैसँग।
जाने र नजाम भो।
ए ब्रो जाम न जाम।
जाम।
मिया तिमी यतै हो?
अँ जिरो, तिमी आउँछौ कि भनेर आएको, आउँदै नआउने झ्याउ।
नरिसाउन मिया, म आइसकेँ त, सरी है ढिलो आएकोमा।
भयो भयो, नबोल धेरै, मक्ख नपर, आऊ आएर बस।
घरमा काम गराएको किन मान्दिने भनेको त यस्तो चर्तीकला देखाउन पो रहेछ। तँलाई जति पुलपुलेर राखे नि टाउकोमा टेकिस।
कहाँ दाजु टाउकोमा टेकेर आएको र बाटोमा टेकेर पो आएको।
अझ बढी गराउँछस्, खुरुक्क घर जा।
कहाँ र्याप गरेको दाइ यार?
अझ बढी गराउँछस् त।
ल मिते ब्रो, आज धेरै पछि भेट भएको छ, आज कुडी हान्नुपर्छ यार।
कुडिक त नहानौँ सोल्टी, कुडिक हान्ने पैसा नि छैन, घाम गरिरहेको छ, आज चिसो हान्ने म।
उसो भए कप सोल्टी कोही कोही पाराले गएर चिसो लिएर आउन त।
ए म गइहाल्छु नि।
ल त सोल्टी।
ल म गएँ है।
कालेका घर त कोही पनि रहन्छन्, म काइजा टाइममा आएको छु, मेरो काम बन्ने नै भयो आज। केटाले कपडा त बाहिरै नै झुन्डाएर राखेको रहेछ साट साट, यी अलि ठिक रहन्छन्, दारा चाहिँ ठिक होलान्। पटाइ पुलाइहरू राम्रा चिटिक्कका राखेको रहेछ नि। झोला नि रहेछ यहाँ, यही झोला हालेर लान पर्यो। यी यता घडी नि रहेछ, होइन यो घडी त झाप्नी जस्तो छ, जेसुकै होला। फेरि यो बोर्ड कहाँ के हो? यो चासमा रहेछ यहाँ त, यो टालो पसिना पुस्नलाई होला नि। अब चासमा नि लाएर गइदिउँ।
ओहो जिरो सोल्टी, कता हो के हस्याङ र बस्याङ गर्दै? आजकल त दर्शन पाउन नि गाह्रो भयो त। छम्मा पायो त के हो, साथीहरूले त झ्याप्पै भुल्यौ क्या हो।
ओ यार बग्रे सोल्टी यार, संस्कृत दाइले लखाटेर ओभर ह्याङ भयो। ओहो मितो सोल्टी होइन र तिमी? कहिले आएको विदेशबाट?
भयो यार एक महिना जति।
दाइ एउटा स्प्राइट दिनु त।
सुगर फ्री स्प्राइट 100 रुपियाँ। ओ भाइ, कहाँ सुगर लिएर हिँडिरहेको तिमी?
सुगर फ्री भनेको हो नि त नि दाइ।
चिसोमा पो सुगर फ्री हो त, कहाँ बाहिरको चिनी लिएर हिँड्ने हो त?
ओहो जिरे सोल्टी च्याक्स हानम ल केटा हो, चिसो हानम।
जिरे सोल्टी फरेर आन उसलाई खानु।
जिरे सोल्टीले हान।
ल।
सोल्टीहरू यार खाना त खाइयो यार, लाउने त होइन।
कहाँ हामी कुडी खानेलाई कहाँ यो स्प्राइट लाउँछ यार।
लाम्न लाम्न केटा।
Overhang, overhang.
मलाई यहाँ मैले 10 लाख दिएको होइन, मलाई चाहिँ अब 5 लाख चाहिँ जसरी पनि चाहियो है। म अरूको कुरा चाहिँ बुझ्दिनँ अहिले नि। ल ल।
कुरा त 10-15 लाखको गरेको थियो, पर्समा त 5 रुपियाँ मात्र रहेछ। यही भयो भने ललिपप खानुहुन्छ।
चिटिक्क नि भइयो यति भएपछि त। अब फौजी बेकुफ कसो नबोल्लान्, फौजीलाई बेकुफ बनाउन जान पर्यो।
ओहो साइला, चटक्कै परे जस्तो त।
ल मेरा मान्छे कस्ता ठाउँमा फेलेवर टाइटवाला छन्,
फेलेवाला छन् र।
हाम्रा मुस्ताङका राजा हुन्। कस्ता राजाको सङ्कट छ, तैँले 10,000 दिइस् भने 10 दिनमा 20,000 बनाइदिन्छन्।
10को 20 बनाउँछु भन्छ यो साइलाले। थोरै समयमा धेरै पैसा नि आउने रहेछ, पैसा दिनु पर्यो। लतेन ला साइला, 10,000 दिन्छु, फेरि मलाई 10 दिनपछि 20,000 चाहिन्छ।
ढुक्क बस न तिमी। तिमी त सस्ता वाली नानी होइन भनेको।
खै छर्नुहोस् मेरो बाटो। ओहो, तपाईँ त सस्तामा आउने बाजे होइन, पुरै चेन्ज हुनुभएछ त।
म मान्छे नै यस्तै पऱ्यो, बेला बेला चेन्ज भइरहेको छु। म फेलेवरवाला मान्छे परेँ नि। म तिमीलाई नै भेट्न हिँडेको थिएँ, तिमी यतै भेट भइहाल्यौ। त्यो अफरको कुरा के कस्तो छ होला कुन्नी?
ओहो बाजे, त्यो अफर त सकिसक्यो, तपाईँले ढिला गर्नुभयो।
साह्रै गाह्रो पऱ्यो, ढिला गरिएछ नि। संस्थाको अफर पनि बन्द भएछ। हुन त त्यो संस्थाको नामै तिरिमिरी थियो, अहिले मलाई नै तिरिमिरी पार्यो। त्यही पनि एकचोटि गएर भान्जालाई भेट्नु पर्यो।
रुपियाँको ललिपप नि खाइयो।
अनि के गर्दै बसे हौ भान्जा यहाँ?
ए ललिपप खाएर बसेको मामा।
ए ती लुलीपपको कुरा छोडिदेऊ भयो, तिमीसँग एउटा गोप्य कुरा गर्नु थियो। जाम त हिँड तलतिर।
ए मामा, ए मामा, के कुरो भन त?
अब के कुरा हो भनेर भन्देखि भान्जा, घाममा एउटा संस्था आएको थियो, त्यो संस्थाले 1 को 2 बनाइन्छु भन्थ्यो।
अँ अँ अँ
त्यही भएर मैले फौजीसँग पैसा लुटेको थिएँ।
अँ
अचानक त्यो संस्था बन्द भएछ, त्यो पैसा क्यारी तर लाउने मामा भान्जाले के गर्न पर्यो।
ए मामा त पिरै नमान त। अब पैसा लगेर पहिला रमाइलो गरौँ, पैसा दान दिउँला के।
ल ल त्यसो भए त्यही पुरानो होटलमा जाने त होला, रमाइलो गर्ने भयो।
कहाँ त्यो पुरानो होटलमा जाने हो भनेको, म नयाँ होटलमा जाने हो।
ल अझै रे सोल्टी, सुड्डा त अझै सुध्रे रहन्छ नि त।
हाम्रो बाला नि ठगेछन्, फटाहा नि साइला काका त।
अँ
उहाँ कहाँ नयाँ होटलमा गएर खाने विचार गरेछन्। त्यो बाला गएर भन्छु तिनीहरू तल नै भयो होइन।
अँ
हेर, चिलामा त सबै किराले खाएछन्।
ए बाउ,
के भयो?
तिमीले यो के जाति बुटो खेलाएर बस, साइला काका तिम्रो पैसा चाहिँ खाएर भ्याए। उहाँ साइला काका त्यत्रो पैसा दिने, तिम्रो बरुवा चाहिँ भएकोमा लिएर सक्दिनँ।
के भन्छ यो सिलौटा काँडले? आज पनि धोकेर आएछ क्या? जा कोठा गएर सुत।
गएँ।
Overhang, overhang.
ए भान्जा रमाइलो सकेर होइन
ए
बस।
आज साइलालाई पैसा दिएको पनि 10-10 दिन भइसक्यो। उता गाउँतिर कालेका कपडा हरान भन्ने हल्ला पनि चलिरहेछ। साइलाले मलाई नराम्रोसित ठग्यो, ठग्यो। तँ ठग, मेरो पैसा आएर यहाँ पो बसे हस्।
ओ मामी,
हजुर
को होला रमाइलो।
मेरो पैसा निकाल एकको डबल।
त नरपिचासको पैसा यत्रो देखिन्न यहाँ, एउटा मिठाई खाएर बाटो लाग।
को पैसा माग्न बेला जान्छ।
तिम्रो दुइटालाई कारबाही नगरी भएन।
ए भान्जा, भान्जा उठ। के भयो? के रानी घाटैमा।
मेरो पैसा त राज गरेछ नि दुइटा मामा भान्जा मिलेर। आया मारो। आया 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 आया, हातले दिएर टाउकोले दुःख पाइयो।
Overhang, overhang.